रहेका प्रावधान, यस अदालतबाट पटक पटक संक्रमणकालीन न्यायको विषय समावेश भएका विवादमा गरिएको व्याख्या र प्रतिपादित सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका सन्दर्भमा हेरिनुपर्ने तथा व्याख्या र विश्लेषण गरिनुपर्ने सम्बन्धी प्रश्नहरू उठाइएको देखियो। यस प्रकारका कानुनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्थामा नै गर्नु मनासिब देखिन्छ। अहिले माग बमोजिम अन्तरिम आदेश जारी हुनेसम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न परेन। 4. रिट निवेदनमा उठाइएको विषयको महत्त्व, गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मनासिब देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) बमोजिम अग्राधिकार दिएको छ। अरू नियमअनुसार गर्नु।
अत्यन्त सकारात्मक रूपमा लिएका छौँ। अब आजको आदेशले पीडित परिवारले र विस्थापितले भनौँ आज न्याय पाउने कुरामा अझ आशा चुलिएको छ। मुलुकमा कानुनको शासन छ, सुशासनको झल्को पनि, सुशासन पनि छ भन्ने कुरा पनि यसले आज सन्देश दिएको छ। यो आजको आदेशले उहाँहरूलाई मात्रै नभएर समग्र नेपालभरि एउटा राम्रो सन्देश पनि यसले प्रवाह गरिदियो र अन्तर्राष्ट्रिय समुदायमाथि पनि यसले राम्रो सन्देश दिएको हुनाले आजको आदेशबाट हामी उत्साहित भएका छौँ, हामी खुसी छौँ। अब उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने कुरामा ढुक्क छौँ। र आज दुई तीन तरिकाबाट आदेश भएको छ। आजको आदेशलाई मैले दुई तीन तरिकाबाट बुझेको छु। मैले पनि यो मुद्दामा बहस गरेको थिएँ आज। पहिलो त यो चाहिँ सङ्क्रमणकालीन न्याय हो, सङ्क्रमणकालीन न्यायको अवस्थालाई न्यायालयले सम्बोधन गर्न सक्दैन भन्ने किसिमले पनि विपक्षीहरूबाट स्वरहरू आएको गुन्जायमान भएका थिए र सङ्क्रमणकालीन मुद्दालाई पनि सङ्क्रमणकालको मुद्दालाई न्यायालयले हेर्न सक्छ भन्ने कुराको यो म्यासेज हो। पहिलो कुरा गुनागत रूपमा भन्नुपर्दा, किनभने 2052 साल फागुन 1 गतेदेखि सशस्त्र माओवादीको क्रान्ति भयो, 63 साल माघ 5 गते अन्तिम भएको थियो, हो नि, 5 गते हो नि, माघ 5 गते हो नि अन्तिम भएको थियो। र विरसित शान्ति सम्झौता आयो। विरसित शान्ति सम्झौताको बुँदा नम्बर 8 मा के लेखेको थियो भने यो द्वन्द्वकालमा विस्थापित भएका व्यक्ति, बेपत्ता पारिएकाको हकमा र शहादत प्राप्त गरेका व्यक्तिको परिवारको हकमा 6 महिनाभित्रमा निकासा दिने भनेर त्यहाँ लेखिएको छ। म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र त्यो 16 वर्ष लगभग 3 महिना भएर यता आउँदा पनि द्वन्द्वकालका घटनालाई सम्बोधन राज्यले सम्बोधन गरेन, सरकार बेखबर भयो, सरकार उदासीन भयो, सरकार कानमा तेल हालेरै बस्यो। त्यस भएपछि पटक पटक उहाँहरू उजुरी परेको छ, पीडित परिवारले चाहिँ प्रहरीमा उजुरी दिनुभयो, बेपत्ता छानबिन आयोगमा उजुरी दिनुभयो, उहाँ चाहिँ बुढा भौतारिनु भयो। त्यो बेलासम्म पनि राज्यले उहाँलाई आश्वासन पार्दै आयो, पख्नुहोस् पख्नुहोस् तपाईँका मागहरू हामीले सम्बोधन गर्छौँ भन्दै भन्दै आएर यहाँसम्म अल्झाइदिइसकेपछि अहिले अदालत आउनुभएको अवस्था हो। र अदालतबाट सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट दुई तिनवटा नजिरहरू प्रतिपादन भएका छन् यो मुद्दासँग काम गर्ने। पहिला कुरा, व्यक्तिको बर्बर हत्या माफी हुन सक्दैन। दुई, सङ्क्रमणकालीन न्यायलाई जबसम्म राज्यले सम्बोधन गर्न सक्दैन अनि पीडित परिवार अदालत आयो भने त्यसलाई अदालतले पनि सम्बोधन गर्न सक्छ, न्याय दिनुपर्छ भनेर पनि सर्वोच्च अदालतले बोलेको छ। 3 नम्बर, यो विषयवस्तुको संवेदनशीलता अनि गम्भीरतालाई हेरेर पनि न्यायालयले कदम अगाडि बढाउन सक्छ भनेर सर्वोच्चको आदेश आउनुले त्यसले पनि एउटा यो मुद्दालाई हामीले यो रिटमा लेख्ने बेलामा ती कुरालाई पनि हामीले पस्केका छौँ, सिलसिलाबद्ध रूपमा हामीले खुलाएको हुनाले आजको आदेशलाई हामीले अत्यन्त शिरोधारी गरेका छौँ। उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूलाई एउटा अब न्याय पाउँछौँ भन्ने कुरामा ढुक्क प्रदान गरेको छ। 71 सालमा ऐन आयो नि, सत्य निरूपण तथा बेपत्ता मेलमिलाप ऐन भनेर 2071 आयो। त्यहाँ 2 वर्षभित्रमा सेटल गर्ने भनेर पनि भनियो। हेर्नुहोस् त आज कति वर्ष भयो, नेपाली जनतालाई घाम चाहिँ छर्लङ्ग छ, मैले भनिरहनै पर्दैन। अनि मेलमिलाप आयोग अहिले त टिआरसी नै के अरे कोल्याप्स भइसक्यो, पदाधिकारी बिहीनै छ अहिले। अहिले टिआरसीमा हेर्नुहोस् त बेपत्ता परेका व्यक्तिको कति उजुरी परेको छ, कति मान्छे मारिए त्यहाँ, ती मरेका व्यक्तिको परिवारले उजुरी दिएका छन्। अहिले टिआरसी नै एउटा के त भने कोल्याप्स छ। राज्यले त अल्मल्याएको रहेछ नि, जनताबाट ट्याक्स चाहिँ लिने, पीडित परिवारबाट राज्यले कर असुली गर्ने, त्यही करबाट अहिले प्रधानमन्त्री पदमा आसीन हुनुहुन्छ उहाँहरू, राज्य सत्ता उहाँहरूमा बस्ने, अनि उहाँको पीडितको आवाजलाई, पीडितको घाउलाई मलम लगाउनु पर्दैन। पीडितको घाउमाथि मलम लगाउने होइन कि पीडितको घाउमाथि नुन छर्कने काम भयो यहाँ त। नेपाली जनतालाई मैले यो म्यासेज सबैतिर जाओस्, आज त्यत्र बर्बर हत्या गरेका व्यक्तिका परिवारमाथि न्याय गर्नुको बदला त्यो घाउमाथि नुन छर्केपछि के हुन्छ, घाउ पाक्छ भने जस्तै घाउमाथि नुन छर्कने कि मलम लगाउने? राज्यले त घाउमाथि नुन छर्कने काम गर्यो। उहाँ यो द्वन्द्व हेर्नुहोस् त, आज उहाँको आँखाबाट आँसु टल्पलाइरहेको छ, कसैको श्रीमान मारिएको छ, कसैको छोरा मारिएको छ।
तर उहाँहरू त फेरि भन्दै हुनुहुन्छ इतिहास दोहोऱ्याउँछौँ भनेर।
रात होइन, त्यो म भन्दैछु, राति सुतेको मान्छेलाई गएर घिसारेर गएर अगेनामा चाहिँ गएर खुकुरीको डोब हानिएछ। अब बालबालिका टुक्रा भएका छन्, आमा दिदीको सिउँदो पुछिएको छ। यही हो न्याय, यही हो सङ्क्रमणकालीन न्याय, यही हो त। हो, यिनै कुरालाई हामीले निवेदनमा पस्किएका छौँ आज।
अनि अहिले कानुनमा संशोधन गर्दैछौँ भनेर फेरि ल्याइरहेको छ नि।
तपाईँको यो अल्मलाइएको छ।
हजुर, होइन हिजो अस्ति भर्खर।
यो हेर्नुहोस्, अहिले हिजो अहिले यो निवेदन आयो। यो निवेदन कहिले आयो सुन्नुहोस्, कार्तिक 14 गते निवेदन लिएर आयौँ। उहाँहरूले कार्तिक 14 ज्ञानेन्द्र आर्यन सहितका व्यक्तिहरूले, तपाईँको नाम के अरे, भोजराज तिमिल्सिना समेतका साथीहरूले कार्तिक 14 गते निवेदन लिएर आउनुभयो। 24 गते दरपिट गरिदियो। अस्ति दरपिट श्रेष्ठदारले गरेको दरपिट मिलेन, दर्ता गर्नु भनेर अदालतले आदेश गर्यो। अनि आदेश गरिसकेपछि सरकारबाट होइन हामीले ल्याउँदैछौँ है, हामीले संशोधन ऐन पनि ल्याउँदैछौँ, तपाईँका माग पनि सम्बोधन हुन्छ भनेर बल्ल आइयो। अब अदालतमा आइसकेपछि उहाँहरूलाई के छ भने उहाँहरू झस्किनु भएको छ। अब झस्किनु पनि पर्छ, कानुन भनेको त सर्वोपरि हो नि, त्यही भएर त कानुनको शासन भनिएको हो नि, त्यही भएर विधिको शासन भनिएको, विधिको सर्वोच्चता भनिएको, त्यो भएर उहाँहरू झस्किनु भएको छ। अहिले राज्यवर्ग झस्किएको छ। तसर्थ यसलाई राज्यवर्गलाई झस्काउने काम पनि यसले गर्यो। यसको मतलब यो होइन कि कानुनको शासनलाई त मान्न पर्यो नि, राज्यले पनि मान्न पर्यो, नागरिकले पनि मान्न पर्यो, जो कोहीले मान्न पर्यो। मानव अधिकारका उल्लङ्घनमा घटना के अरे दोहोरिन भएन। यो त क्रूर हत्या हो। यो द्वन्द्वकालको घटनालाई यो अन्तर्राष्ट्रियकरण भोलि यो मुद्दा भोलि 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 न्यायालयले यसलाई सम्बोधन गरेन भने यो त अन्तर्राष्ट्रियकरण हुन्छ।
अनि 3 वर्ष अगाडि बोलेको कुरालाई त्यतिखेर चाहिँ किन हाल्यो मुद्दा हालिदिएन त?
भोलि यो मुद्दा अन्तर्राष्ट्रिय न्यायालयमा पनि जान्छ, यो अन्तर्राष्ट्रिय न्यायालयमा पनि जान्छ, हेगसम्म पनि यो मुद्दा पुग्छ।
सुन्नुभयो?
तसर्थ राष्ट्रिय न्यायालयबाट यो कुराबाट उहाँले न्याय पाउनु भएन भने यो कुरा अन्तर्राष्ट्रिय अदालतसम्म पनि जान्छ। म पनि यो आज जनतालाई मैले यो प्रकाश पार्न चाहन्छु।